पत्रकारलाई समय दिनुपर्छ किनकि पुरानै नेता जस्तो त्यो ट्रामा सेन्टरको नाममा ड्रामा हुँदैछ मान्यज्यू।
पत्रकार आउनु आउनु, कति इन्टरभ्यू लिएर आउनु। आवा उरी खाने झोले भएर हिँडेर
त्यो क्वेसन छ जनताहरूको, त्यो क्वेसन सोध्न पाए कि नै? हामीलाई 5 मिनटको मात्रै समय मिलाइदिनुहोस्।
के अरे, के बोल्नु भयो अरे, के बोल्यो अरे,
तपाईँलाई के बोल्यो हामीले त्यस्तो हामी त केही कतै देखिएन।
के बोल्यो अरे, के बोल्यो? बोल्ने तरिका त्यही हो, बोल्ने तरिका त्यही हो, बोल्ने तरिका त्यही हो, बोल्ने भए नमस्ते।
अनि तपाईँको के भयो, तरिकामा गल्ती भयो? म रौनक यादव बोल्दैछु हजुर, आरएनसी खबरबाट।
हजुर
मेरो घर भगवानपुर वार्ड नम्बर 3 पर्यो, मरिकटोल सर।
हजुर
म हिजोदेखि नै माननीय मन्त्रीज्यूको एउटा सानो समय चाहेको छु, त्यो समय पाइराखेको छुइनँ।
हजुर
त्यो पत्रकारसँग बोल्न किन यति गाह्रो मान्यज्यू, त्यो अलि बुझ्न सकिनँ।
हजुर। बोलिरहनु भएको थियो, हामीले अस्पतालमा त बोलेकै थियो क्या, त्यो सबै पत्रकारहरू
केही बोल्यो घेरी त्यो 1 मिनट त क्वेसन सोध्न पाएको छैन। कति मिनट दिनुभएको त्यो पत्रकारहरूलाई समय? त्यो हिजोदेखि हामी खोज्दैछौँ समय।
हो र?
हो, घेराबन्दी छ, दुनियाँ छ,
ए खै हामी त आँखा अस्पतालमा पनि पत्रकारै थियो, धनगढी जाँदा पनि पत्रकारै थियो, सबै सोसियल मिडियामा मान्छेहरूले इन्टरभ्यू लिँदै राखिरहनु भएको छ, हामी त त्यही कुराको टिका छौँ।
त्यस्तो त हामी कतै त्यस्तो मान्यज्यू हामी कतै देखिनँ। हामीलाई 5 मिनटको मात्रै समय मिलाइदिनुहोस्।
के अरे, के बोल्नु भयो अरे, के बोल्यो अरे,
तपाईँलाई के बोल्यो हामीले त्यस्तो हामी त केही कतै देखिएन।
के बोल्यो अरे, के बोल्यो? बोल्ने तरिका त्यही हो, बोल्ने तरिका त्यही हो, बोल्ने तरिका त्यही हो, बोल्ने भए बोल्ने भए रेस्पेक्ट गरेर बोल्ने एकअर्कामा, यसरी चाहिँ बोल्ने होइन, थर्काउने धम्काउने।
अनि तपाईँको के भयो, तरिकामा गल्ती भयो?
तिम्रो हामी के धम्काउने मान्छेलाई हो?
के थर्काएको,
जे पाइ त्यही बोल्ने,
के जता त्यही बोलिदिएको छु मान्यज्यू?
पाइ त्यही बोल्ने।
मान्य भइसकेपछि जे मन्त्री तपाईँ
तिम्रो मान्य भइसकेपछि त्यो होइन, आफ्नो बोली के हो?
अनि के हो, के बोली गडबड भने? पत्रकारलाई समय दिनुपर्छ किनकि पुरानै नेता जस्तो त्यो ट्रामा सेन्टरको नाममा ड्रामा हुँदैछ मान्यज्यू।
पत्रकार आउनु आउनु, कति इन्टरभ्यू लिएर आउनु। आवा उरी खाने झोले भएर हिँडेर
त्यो क्वेसन छ जनताहरूको, त्यो क्वेसन सोध्न पाए कि नै? त्यो भन्नुहोस् न।
क्वेसन के क्वेसन गर्नुहुन्छ? क्वेसन गरिरहेको छ त मान्छेले, प्रादेशिक अस्पतालमा आइरहेको छ त आउनेहरू। तपाईँ चाहिँ घर बसेर अनि म चाहिँ यो भनेर भनेर हुन्छ?
मेरो
आउनु नि त इन्टरभ्यू लिनलाई।
कसरी घर बसेर कहाँ आउनु पर्यो भन्नुहोस् न मान्यज्यू, आउन म तयार छु।
होइन आउनु नि त, यो आउनु पर्दैन। प्रादेशिक अस्पतालमा हिजो त्यहाँ बोलिरहनु भएको थियो त मन्त्रीज्यूले।
हिजो तपाईँले घेर्नु भएको थियो, घेराबन्दीमा थियो, त्यो हामीले देखेनौँ।
कसले घेर्यो, कसले घेर्यो, कसले घेर्यो?
तपाईँको कार्यकर्ता लगायतका तपाईँहरूले घेर्नुभयो, तपाईँ घेराउनु भयो, सबै कार्यकर्ता नै छ।
को कार्यकर्ता? कार्यकर्ता भन्ने यहाँ कोही पनि छैन, सबैजना जनता हो।
तपाईँ पुरानै शैलीमा त्यो पार्टी पनि जाँदैछ मान्यज्यू। अनि तपाईँहरूको बोली पनि, बोल्ने शैली पनि।
तपाईँले सिकाउनु पर्दैन, तपाईँ सुन्नु न, तपाईँले मलाई सिकाउनु पर्दैन।
ए तपाईँ अहिले नै तपाईँहरू मतलब एउटा माननीय भइसकेपछि तपाईँहरू राजा हुनुभयो है, राजा जस्तो प्रतिक्रिया दिन थाल्नुभयो।
तपाईँ त्यो कुरामा कसले भनेको थियो राजा हुने त्यो हुने?
अनि तपाईँको बोल्ने शैली यही हो मान्यज्यू।
तपाईँ अलिक धेरै बोल्दै हुनुहुन्छ है।
हामी 5 मिनट समय चाहँदैछौँ,
बोल्ने शैली यही हो त, तपाईँले जसरी बोल्नुहुन्छ त्यसरी हामी बोल्छौँ।
त के 5 मिनट समय चाहिएको छ?
तपाईँले होइन यो टाइम दिएको छैन, दोष लाउने यो गर्ने तपाईँको सही पत्रकार हो कि यो हो?
दोष लगाएको छुइनँ, हामीले क्वेसन सोध्न पायौँ नि त मान्यज्यू। एउटा समय मिलाइदिनुहोस् न 5 मिनट।
क्वेसन सोध्न आउनु नि त, आउनु आउनु प्रादेशिक अस्पताल आउनु, क्वेसन सोध्नु, कति क्वेसन सोध्नुहुन्छ आउनु प्रादेशिक अस्पताल।
ल ल, कति मिनटमा पुगौँ हामी प्रादेशिक अस्पताल?
त्यो त अब मलाई के थाहा, अब तपाईँ कति मिनटमा पुग्नुहुन्छ, के गर्नुहुन्छ त्यो मलाई थाहा हुन्छ।
तपाईँ कति मिनटमा पुग्नुहुन्छ? त्योभन्दा 5 मिनट अघि म पुगेको हुन्छु।
म त यही क्षेत्रमै हुन्छु, म त अब यतादेखि हात्तीदह हुन्छु, लामतिर हुन्छु, आउनु न। के छ र तपाईँलाई कतिवटा प्रश्न रहेछ?
ल ठिक छ, ल ल ठिक छ मान्यज्यू, ल म पुगेर तपाईँलाई कल गर्छु।
बोल्ने, पत्रकार नाम लिने, थर्काउने जस्तो कुरा गर्ने, त्यस्तो खाले व्यवहारहरू पुग्दैन है।
अरे कसरी थर्काए मान्यज्यू?
मैले अगाडिदेखि भनिदिइरहेको छु।
तपाईँहरूबाट यतिको उम्मिद हामीलाई थिएन, किनभने तपाईँले थर्काएको होइन।
हो थिएन भने राख्नुहोस्, त्यो राख्नुहोस्, थिएन भने राख्नुहोस्।
राख्नुहोस्,
अब कुरा गर्न आउँछ
हावाहुरी कुरा गरेको हो।
पत्रकार भयो पत्रकार भएपछि अलिकति सुन्नु न, एकैछिन सुन्नु, के क्वेसन उठाउनु, के क्वेसन उठाउनु भयो?
अरे मान्यज्यू, क्वेसन गर्न पायौँ हामीले, त्यो क्वेसनको जवाब तपाईँले दिनुपर्छ मान्यज्यू।
हिजो आएर बोल्नु पर्दैन? हिजो त्यत्रो पत्रकारहरू त्यत्रो न्युज आइरहेको छ त।
हिजो तपाईँहरू घेराबन्दीमा डाल्नु भएको थियो, के न्युज आइरहेको छ? त्यो यसरी न्युज आउँछ तपाईँहरूले मन्त्री मान्य
तपाईँ घरमा सुतेर अनि इन्टरभ्यू लिनलाई त्यहाँनिर के अस्पतालमा उपस्थिति नहुने अनि दोष मात्र हामीमाथि थप्ने, तपाईँले यो गरेन त्यो गरेन भन्ने।
कसरी उपस्थित यति पत्रकार साथीहरूलाई कति मिनट समय दिनुभएको छ तपाईँ त्यो भन्नुहोस् त। यसरी बोल्दै हुनुहुन्छ।
के हामी त आँखा अस्पताल बसेको छ, त्यहाँ बसेको छ, सबै कुरो
पाखा अस्पतालमा त्यो घेराबन्दी थिएन मान्यज्यू,
अब खोइ हामीलाई त त्यो कुरा थाहा छैन। घेरा
त तपाईँ पनि त्यतै हुनुहुन्थ्यो, तपाईँ घेराबन्दी हेर्नु भएन?
म त हेरेन नि घेरा भन्दै त्यहीँ मान्छेहरू आइरहेको त्यहाँ बोलिरहेको छ, हामी पनि बोलेको छ।
ल हेर्नु होइन, हेर्नु भएन
त्यहाँ तराई मधेस खबरमा हेर त, त्यहाँ बोलेको छ कि छैन? मैले बोलेको थिएँ त पत्रकारले बोल्दाखेरि सोद्धाखेरि।
होइन, ठिक छ। तपाईँहरूले के बोल्नुभयो के बोल्नु भएन मतलब भएन। हामीलाई पर्सनली तपाईँकै जनताहरूबाट, तपाईँकै क्षेत्रको जनताहरूबाट के प्रश्नहरू सोध्न भनिएको छ, त्यो प्रश्नहरू सोध्न चाहँदैछौँ हामी।
के प्रश्न ल भन्नु नि त, के प्रश्न ल भन्नु।
प्रश्न जनताको माननीय मन्त्रीज्यूसँग छ, कि त्यो ट्रामा सेन्टरको नाउँमा ड्रामा गर्दै हुनुहुन्छ मान्य मन्त्रीज्यू भनेर प्रश्न सोधिदिनुहोस् न रौनकजी भनेर।
त्यो त तिमीले भनेको, कसले भनेको? मन्त्रीले कुनै।